त्यो प्रधानमन्त्रीको पद हो क्या। त्यहाँ ओली पनि बसे पछाडि ठुलो भएको, नत्र त्यो पनि के अरे त्यो रामकुमारी झाँक्रीले भने जस्तो मकै भात खान नपाएको।
हानान र काटाट गरेर चुनाव हुन्छ।
अनि सुशीला श्रीमानले उधारो खाइन्, तिर्ने पैसा भएन, ढोका लाइन जेनजीलाई। कानुन सम्मत भएन तैँले बोले भने होइन। कानुन भने के भन्ने कुरो कानुनको न्यायाधीश भएको मान्छेले बुझ्नु पर्दैन। त्यो तास खेल्नेको नियम भन्नु र राष्ट्रिय नियम भन्नुमा फरक केही छ? हुँदै नभएको धारामा भर्याङ नै नभएको सिँढी चढेर माथि गएको मान्छे सग्लो रहन्छ कसरी, मलाई भन्नुहोस् न। सिँढी नभएको भर्याङ चढेर चोटा जाने मान्छे तल झर्छ? गो अहेड महेश, छोड्नुहुन्न, छोड्नुहुन्न होइन। अरू मैले ती लुते लाङ्गुरेले केही पनि गर्दैनन्। सँगसँगै अर्को पनि भन्छु नि म, जेनजी हो, छोड्नुहुन्न त्यसलाई। तब मजा आउँछ क्या चुनाव रोक्नलाई। चुनाव जित तै गर भन्न मिल्छ? म नेता हो नेता भन्छ के पतञ्जलीले पनि। त्यस्ता त यो देशमा भएको मान्छे सन्तान कस्ता हो मलाई थाहा छैन। काङ्ग्रेस र एमालेलाई चुनाव चाहिँदैन। तपाईँले त्यो निर्वाचनमा दर्ता गरे बाहिर निस्केर बोले भनेर नभन्नुहोस्। कोर टिममा चुनावमा जान्छु भन्ने मान्छे छैन। केन्द्रीय समितिमा चुनावमा जानुपर्छ भन्ने मान्छे छैन।
किन हिम्मत नभएर?
जितिन्छ भन्ने ग्यारेन्टी नभएर, जितिन्छ भने अब गइहाल्थ्यो नि केटाहरू। चुनाव यो देशको लागि खाँचो, अहिले के को लागि खाँचो? चुनावले परिणाम के दिन्छ? अब त हामी चुनावको परिणामलाई पनि हेर्ने भयो नि त।
चुनावले के परिणाम दिन्छ म भन्छु।
डाका छानेर लिएर आइन्छ।
हामी डेमोक्रेसीमा छौँ, त्यसरी विभाजन गर्नुभयो होइन, तपाईँले त्यसरी विभाजित गर्नुभयो भने हामी डेमोक्रेसीमा छौँ, त्यो त क्याटेगोरी अनुसार भन्न पर्यो नि।
यसलाई डेमोक्रेसी चाहिँ कसले परिभाषा गरे चाहिँ कुन चाहिँले कसरी अनि यसलाई डेमोक्रेसी भनिन्छ? सबको माओवादीमा भएका र माओवादीमा टिकेका प्रचण्डका दासहरू, दास स्वतन्त्रता हुन्छ, दास स्वतन्त्र हुन्छ, त्यसलाई प्रजातन्त्र भनिन्छ। बुरुको उब्रेनी हुन्छ, खुरुको कराइदिने हुन्छ, जे बोले नि भयो, जसो गरे नि भयो।
जसलाई प्रजातन्त्र प्रजातन्त्र छ।
यो हो फुल फेज डेमोक्रेसी त्यहाँनिर छ। ती समाजका ती राजनैतिक व्यक्तित्वहरूभन्दा त ज्योति मगर त धेरै हाई लेभल डेमोक्रेट हो नि त।
एमालेमा त अब ईश्वर पोखरेल ओलीसँग भिड्ने, चुनावले अलिकति वातावरण त खोज्यो नि,
यो ओलीसँग ईश्वर पौडेल पनि भिड्नुपर्छ, नेपाली काङ्ग्रेसमा पनि विचलन आउनुपर्छ। यी कुराहरू भनेका शुभ सङ्केतहरू हुन्।
कपडै कालो बनाइदियो दागै देख्दैन।
अब पुरै कालो बनाइदिउँ, कसैले दाग देख्दैन। यिनीहरूको लक्ष्य त्यो हो। यिनीहरू भित्र बसेर बैठकमा चुनावमा कसरी जाने भनेर छलफल गर्छन् कि चुनाव कसरी बाँड्ने भनेर छलफल गर्छन्। यो एमाले जति विकास गर्ने भन्छ जम्मै व्यवसाय हो है, प्रश्न हो। ओलीको सरकार पङ्लङ्गै भएर भागेर हिँडेको देखेको छु, सुशीला सरकार के ठिक छ, कतिखेर ढल्छ भन्ने कुरो मात्रै हो। सुरुमा तिमी भनेको थिएँ नि त मैले, वैधानिक सामन्तवादको दस्तावेज नफालेसम्म यो सरकार जानुको औचित्य छैन, चढेर फर्केर आऊ।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
सुशीला कार्की नेतृत्वको सरकार, तपाईँले भनेको सुशीला श्रीमानको सरकार, उहाँले जेनजीलाई व्यवस्था गर्नुभयो, जेनजीले उहाँलाई व्यवस्था गर्ने परिस्थितिको सिर्जना भयो। अब सुशीला कार्कीको सरकार ढाल्नका लागि, ओमप्रकाश अर्याललाई गिराउनका लागि जेनजीहरू स्वयं लाग्नुपर्ने परिस्थितिको सिर्जना भयो। तपाईँले यो बिचमा के भइरहेको देख्नुहुन्छ? ढल्छ सुशीला सरकार?
सरकार त के यो सुशीला सरकार, ओलीको सरकार पङ्लङ्गै भएर भागेर हिँडेको देखेको छु, सुशीला सरकार के ठिक छ, त्यो ढल्छ भन्नु पर्दैन, कतिखेर ढल्छ भन्ने कुरो मात्रै हो। ढल त ढलि नै हाल्छ। मैले सरकारको हालत भनिहालेको छु, बिस्किट जात्राको बिस्किट होल्डिङ हो, उद्देश्य जम्मैले तानेर ढाल्ने हो, जसकापट्टि ढालो त्यसकापट्टि समृद्धि होइन, जसले ढालो त्यसको समृद्धि त हो नि। यो अवस्था त्यो हो। अब एउटा कुरो के छ भनेदेखि चाहिँ जेनजीकोले जति इरिटेट गराएका छन् होइन, कानुन ऐन नियम सङ्गत गर्नुपर्छ काम, उतिखेर चाहियो माम भनेर दौडिहालेछ एउटा समूह। त्यसलाई के गर्ने, यसरी हुँदैछ है भनेर भन्ने भएर हुँदैन। भोलिपल्ट जाँदा तेरो सरकारले के गर्यो, 3 महिना बित्यो तैँले के पाइस् भनेर भनिदिन्छ होइन, तैँले के पाइस् भनेर सोधिदिन्छ बजारमा। अनिखेर के पाएँ मैले, अब म गएर भन्छु भन्छ, ओ सरलाई जान्छ। हेर्नुहोस्, त्यो सम्भव हो, त्यो कुरो हुँदैन।
होइन, अहिले 3 महिनामा के चाहिँ माखो मार्यौ र भनेर त भनेर प्रश्न उठाएकै छन् नि।
एक अनि दोस्रो के छ भनेदेखि अब लौरो न हतियारको लोभ होइन, बाँदरको पुच्छर बोकेर सरकारमा गएको मान्छेले बाँदरको पुच्छर लौरो न हतियार भन्छन् नि, अब त्यस्तो बोकेर होइन लामखुट्टे शुद्ध धपाउनु नमिल्ने जब हतियार बोकेर छिर्या सुशीलाले यो सरकार के गर्नु होइन। सुरुमा तिमी भनेको थिएँ नि त मैले, वैधानिक सामन्तवादको दस्तावेज नफालेसम्म यो सरकार जानुको औचित्य छैन, चढेर फर्केर आऊ होइन। लाजको मर्द महिला पो पहिला भइहाल्यो पुगिहाल्यो, भूतपूर्व कसैले खान सक्दैन, कसैको बाउको ताज छ भूतपूर्व हटाउन?
न्यायालयमा पनि पहिलो महिला, अब प्रधानमन्त्री महिला
महिलामा पहिला भइहाल्यो, भूतपूर्व कसैले हटाउन सक्दैन, यो के चिज गरेर बस्नु पर्दैन, निक्लेर हिँडे हुन्छ भनिदिएको छु मैले, किनभने गल्ती गरेर गइसकेको छ। एक दोस्रो उनी सङ्घर्ष गरेर त्यहाँ पुगे होइन, औताली लाग्यो, आँधीबेरी लिएर आएको घुम्टो उड्या होइन सरकार, आँधीबेरी उडेर आयो, घुम्टो लिएर आयो, टाउका झारिदियो।
हो।
होइन, मैले त भन्दैछु सुशीला कार्कीले त छाती नै पिटेकी थिइन् हो, केपी ओलीलाई कानुनको कटघरामा उभ्याउनुपर्छ, राजीनामा दिएर मान्छ भनेर। अहिले चाहिँ के हेरेर बसेकी छन् सुशीला श्रीमान?
के हेर्ने बेला पहिला त्यो हाम्रा रिगल दाइले भनेको कुरो नमान्नु पर्थ्यो, हामीले भनेको कुरो सुन्नु पर्थ्यो। कानुन सम्मत भएन तैँले बोले भने होइन। कानुन भने के भन्ने कुरो कानुनको न्यायाधीश भएको मान्छेले बुझ्नु पर्दैन। कानुन भने के? कानुन भने त्यो चिज हो जुन जतिखेर मन लाग्यो त्यतिखेर बनाउन मिल्छ, तर अधिकार प्राप्त व्यक्तिहरूले अथवा विश्वसनीय पात्रहरूले अथवा लाद्न सक्ने व्यक्तिले, कानुन लाद्न सक्ने पनि बनाउनु पाउँछ।
लादेरै जान्छु भने नि पाइन्छ।
ला कस्तो कुरो गरे तानाशाह भने लादे होइन, लाद्न सक्ने मान्छेले कानुन बनाइदियो होइन।
हो
पहिला पहिला राजा महाराजाहरूले बिहे गरेका थिएन, बेहुली चाहिँ कहाँ लिएर जानुपर्ने, दरबारमा एक रात राख्नु पर्ने, बनो कानुन बने होइन।
बन्यो,
अनि चन्द्रगुप्त मौर्यको भन्दा अगाडि चाणक्यले भनेको ठाउँमा त्यतिखेरको त्यो राजाले सबै गरे, त्यो जनतालाई कर थपिदिए होइन।
हो
अहिलेको फटाहरूले शेरचन्द ओलीहरूले करमाथि कर, भन्सारको पनि भ्याट, भन्सारको पनि भ्याट त हो नि, भ्यालु एडेड ट्याक्स भने पछाडि सामान खरिदको 13% होइन नि त, भन्सार जोड्ने भन्सार सहितको भ्याट, अन्तशुल्क जोड्ने अन्तशुल्क भ्याट, त्यो भन्ने पछाडि तपाईँले मैले तिरेको होइन।
त्यही गरेकै छ।
कानुन भने के?
जे बनायो त्यही, जसले बनायो त्यही, शक्ति भएकोले बनाउने,
त्यही होइन। अधिकार प्राप्त व्यक्तिहरूले जे भन्छ कानुन भने त्यही हो। हो एउटा डेमोक्रेट सिस्टममा हो। अनि सिस्टममा तास खेल्ने नि कानुन बनाउँछ नि, प्याउटो हाल्ने कि नहाल्ने म्यारिजमा, भुइँ म्यारिजको 15 पोइन्ट, हातमा भएकाको 10 होइन है, धेर महँगो नखेलौँ, हातमा भयो भने म्यारिजको 10को 10, जे भन्यो त्यो दिन त्यतिखेर नियम त्यही होइन।
त्यही नै हो।
त्यो तास खेल्नेको नियम भन्नु र राष्ट्रिय नियम भन्नुमा फरक केही छ?
नेपालको लागि त झन् त्यस्तै भयो।
हो कि होइन भन्नुहोस्। कानुन मान्यता प्राप्त ठाउँबाट लागू हुन्छ भनेदेखि त्यही हो कानुन, उसले जे भन्छ त्यही कानुन हो होइन। जसले सक्छ होइन, लाद्न सक्ने क्षमता भएको मान्छे छ भने त्यही हो कानुन। अर्को जस्तो कानुन अस्ति सेनाले बाहिर ननिस्की कर्फ्यू भन्थ्यो, घरबाट बाहिर ननिक्ली आयो कानुन, सकियो काम। संविधानमा लेखेको थिएन त घरबाट बाहिर ननिक्ने भने छ, घरबाट बाहिर निस्किन नपाउने तेरो खाता सकियो, स्वीकार सिद्धियो।
सेनाले भनिदियो, कानुन बन्यो, सबैले स्वीकारे, सकियो।
अर्को के छ, सर्वस्वीकार्य भयो भने डेमोक्रेट हामीलाई यस्तो किसिमले जाउन त सिस्टम बनाएर झगडा नपरोस् सब पछाडि विवाद नहोस् भनेर लेखिएका चिजलाई वा उत्पादन लिनका निम्ति अथवा आफ्नो सुरक्षाका निम्ति बनाइएको जुनसुकै कुरो त्यही हो कानुन भन्ने कुरो न्यायाधीशले किन नबुझ्या? अनि कानुन अर्का लिने, नियम अर्का लिने, कुट्न नपाउने, गाली गर्न नपाउने, भन्न नपाउने, छोड्न नपाउने, अनि त्यो भन्ने पछाडि अनि त्यो नपाउने भने पछाडि अनि त्यसलाई गोद भन्ने, कुट्न नपाउने कानुन बनाउने गोद जा भन्ने पाइन्छ?
होइन, यहाँनिर त सुशीला कार्कीलाई के भनिरहेका छन् भने मान्छेहरू, भगवान विष्णुले मोहिनी रूप धारण गरेर अमृत बाँडे जस्तो राक्षसी त सँगै मिलेर मन्थन चाहिँ गर्ने, अमृत निकाल्ने होइन, अनि बाँड्ने बेलामा राक्षस जति सबलाई लखटेर झुक्क्याएर देउता मात्रै खाने भने जस्तै केपी ओलीको अर्को स्वरूप हो, विष्णुको स्वरूप मोहिनी भए जस्तै केपी ओलीको अर्को स्वरूप भनेको सुशीला कार्की हो।
अनि अर्को कुरो तपाईँले
त्यहाँभन्दा दायाँ बायाँ टस मस बरु धेरै होला, कम छैनन् सुशीला श्रीमान भन्दैछन्।
केही पनि होइन, केही पनि होइन, त्यो प्रधानमन्त्रीको पद हो क्या। त्यहाँ ओली पनि बसे पछाडि ठुलो भएको, नत्र त्यो पनि के अरे त्यो रामकुमारी झागेले भने जस्तो मकै भात खान नपाएको, बसे पछाडि ठुलो भएको। सुशीला श्रीमान पनि बसेपछि ठुलो भएन हो। अहिलेसम्म न्यायाधीशमा नियुक्ति नगरे भएदेखि कतिवटा क्लाइन्ट आउँथे, झ्याल खोलेर बस्थे। अर्को कोही आउँथ्यो त्यो के अरे ल फर्म भनेर नाम राखेर बस्नु पर्थ्यो होइन, होइन
पर्थ्यो सुशीला कार्की एन्ड एसोसिएट्स भनेर टक्क राख्नु पर्छ।
एसोसिएट्स भनेर होइन। अनि अधिवक्ता, वरिष्ठ अधिवक्ता सुशीला श्रीमान भनेर लेख्नु पाउनु, श्रीमान पनि लेख्नु पाइएन, श्रीमती सुशीला भन्नु पर्थ्यो होइन। श्रीमान बन्थिन्, श्रीमतीमै टर्थिन्, कुरो त्यति त हो, कहीँ केही छैन। कानुनलाई तपाईँको ऐन नियम कानुन सर्लक्क लिएर गएर त्यो पहिला आफूले नबनाइकन त्यो चिज नहेरिकन गएको हुनाले यो हैसियत बिनाको सरकार भयो। यो फुलतियाईको सरकार थियो आन्दोलन पछाडिको, यसलाई लिएर आएर फुइतियाईकोमा फार्दैन कसले? सुशीला श्रीमानले।
किन उनले हुँदै नभएको धारामा भर्याङ नै नभएको सिँढी चढेर माथि गएको मान्छे सग्लो रहन्छ कसरी, मलाई भन्नुहोस् न। सिँढी नभएको भर्याङ चढेर चोटा जाने मान्छे तल झर्छ?
झऱ्यो भने कसरी झर्छ भन्ने हो।
झऱ्यो भने कसरी झर्छ? चढे त्यही होइन। धारा 72को 61को उपधारा 4मा प्रधानमन्त्री चाहिँ कहाँनिर छ अरे? त्यहाँ कहाँनिर छ अरे?
राष्ट्रपतिले आफैले ले भए त बरु कानुन अनुसार मिल्थ्यो होला।
मैले खुला आँखाले हेरी देखिनँ, चस्मा लाएर हेरी पाइनँ, आइग्लाले हेरे छैन। त्यता गएर
केपीले तपाईँ सँगै बसेर हेरे त होइन नि, ठ्याक्कै यही भन्थ्यो ओलीले पनि, म चारचोटि पल्टा छु हेरेको छु, पल्टा छु हेरेको छु, गर्छु गर्छु।
होइन होइन
संविधानकोमा त कुनै पनि धाराले मलाई प्रधानमन्त्री बनाएको छैन, तपाईँले पनि त्यही भन्नुभयो।
कहाँबाट हुने भएकै त्यही त।
अनि फेरि प्रधानमन्त्री को बनेको छ भन्दाखेरि कानुनको व्याख्या गरेकाहरू व्यक्तिहरूले गरेको व्याख्यालाई पनि तैँले गरेको व्याख्या सही हो, तैँले गरेको व्याख्या गलत हो, बा सही व्याख्या यो हुन्छ भनेर भन्ने मान्छे प्रधानमन्त्रीको कुर्सीमा छ।
ए बाबा, सुशीला श्रीमान र त्यो भरतपुरको छ नि प्रशासकीय प्रमुख नपाको के महानगरपालिकाको मानपाको त्यो मापाको र योमा के फरक छ?
महानगरपालिका।
धुर्मुसे भने यताको जेन्जी, उताको धुर्मुसे, उताको प्रशासकीय अधिकृत, यो होइन प्रशासकीय कार्यकारी प्रमुख, फरक यति हो। उपहार त्यही हो। जान त भ्यालुएसन गरेर लिएर आ, जान त अर्थबाट सिफारिस लिएर आ, जान त खेलकुदको कुरा गर। अनि मैले पैसा दिने ऐनमा चाहिँ कहाँ छ भन्छ फेरि लास्टमा जम्मै गरिसकेपछि सरकारले 15 करोड हालिदिएको छ। झिक्नु पाएको छ?
छैन छैन।
पाएको छ? हो, जेन्जीलाई गरे सुशीला श्रीमानले त्यही हो,
धुर्मुसको अहिले रुवाबासी भएको त्यही हो।
रुवाबासी यो। अनि अनि
धुर्मुसको रुवाबासी र सुशीला कार्कीको राज्य सञ्चालन एउटै हो।
एउटै हो। अनि अर्को कुरो सुशीला श्रीमानको मैले हिजोदेखि भनेको छु, म अलिकता आफू पीडामा परे हुनाले पनि आफूले अनुभवकै आधारमा भनेको भन्दा पनि केही फरक नपर्ने। साहुहरू कराउन आउँछन्, अर्का सामान लिएर आएर बेचे, व्यवसायी बन्या नि त 2-4 वर्ष, म पनि 8-10 वर्ष शिक्षण पेसा छोडेर होइन त तलबले खान नपर्ने भयो, बिजनेस गरेर धेरै पैसा कमाइन्छ भनेर लाग्यो त नि, मास्टरबाट साहुजी बने।
मास्टरबाट साउजी बन्नु पर्यो।
अनि त्यो यति राम्रो सम्बन्ध थियो नि, त्यो सामान किन्न आउँदा एक कल फोन गर्दा म सामान पठाइदिन्थेँ क्या, एक कल फोन आइपुग्ने, क्या राम्रो सम्बन्ध थियो हो। अब मैले लिन पर्ने भयो, उसको घर बनि गयो, अब ढोका खोल्दै खोल्दैन खोल्दै खोल्दैन, पहिले जाँदा ढोका खोल्दैन त।
घरबत्कार उपकारले हिँड्ने कुरो भएन।
अब टाढाको मान्छे भएको भए उधारो पत्याउँदैन थिए, नजिकै के त हो नि। भने पछाडि सुशीला श्रीमानले उधारो खाइन्, तिर्ने पैसा भएन, ढोका लाइन जेन्जीलाई
सिंहदरबारको गेट किन बन्द भयो मिराज ढुङ्गानाको समूहलाई भन्दाखेरि मिराज ढुङ्गानाको उधारो त सुशीला श्रीमानले खाइन्।
उधारो खाएको छ, यो उधारो उठाउनु गएको मेरो बुहारीले भन्नु गयो होइन, अब तिर्नलाई छैन, किन खोल्ने ढोका, कति झुट बोल्ने, तेरो काम बोल्ने तँलाई पैसा भोलि दिन्छु भनेर कति जवाफ दिइराख्नु होइन।
अनि लाज लाग्नु पर्ने नि त त्यसो भए त प्रधानमन्त्रीको कुर्सीमा गजक्क पर ए यता पिएले यता नियुक्ति गर्यो, उता नियुक्ति गर्यो, फल्ना नियुक्ति गर्यो, ढिस्ना नियुक्ति गर्यो भन्यो, गृहमन्त्रीको के काण्ड आउँछ, सञ्चार मन्त्रीको के काण्ड आउँछ, कुलमानको अर्को काण्ड, महावीर पुनको फेरि बोली उस्तै छ, अब डाक्टर भन्ने हो कि के भन्ने हो, त्यस्तो त्यस्तो ताल छ।
कस्तो के को लाज लाग्छ, कस्तो कुरो होइन। महावीर पुनकोमा त क्लियर छ कुरो होइन। अब उनले कबाडी मन्त्री भन्नु मलाई भन्छन्, म कबाडी भन्न सक्दिनँ। उनले मलाई के वैज्ञानिक भन्नु पर्दैन है भनेर भनेको छ। उनले भने मैले किन नमान्नु होइन, त्यसकारण मैले हेड मिस्त्री भन्ने गरेको छ, हेड मिस्त्री होइन। र उनी बिन्दास हुन्, उनलाई टिपेर लिएर आएको मन्त्री हो, उनलाई परिवर्तन गर्न पर्ने। अब आफ्नो बानी को छोड्यो, सरकार बानी कसले लियो, 70 वर्ष दल खोल्नु छैन होइन, पर्फर्मेन्स देखाउनु छैन, अब नाम कमाएर नाम राख्नुपर्ने छैन, महावीर पुन भइसके होइन। अब त्यस पछाडि गएर यी जम्मै, अब त्यसपछि उनले सबै कुराहरू आफू अनुसार भन्छन्, कहाँबाट सकिन्छ, नसकिन्छ भ्याट भ्याट भन्छन्। एउटा कुरो चोखो मान्छेले भनौँ भन्ने हुन्छ हेर्नुहोस् है, तर राज्यको मन्त्रालयमा बसेको मन्त्रीले त्यस्तो जवाफ दिन पाइन्छ?
पाइँदैन, त्यही त म भन्दैछु, पाइँदैन।
पाइन्छ? ल सुन्नुहोस्, तपाईँ समस्या बोकेर आउनुभयो, तपाईँ
महादेव आए पनि केही गर्न सक्दैन भने ठाडै भनिदिन्छ।
सुन्नु एउटा कुरो, तपाईँले समस्या बोकेर आउनुभयो, तपाईँले मन्त्रीका जम्मा दुईटा किसिमका समस्या बोकेर जानुहुन्छ, एउटा तपाईँको निजी, अर्को सामुदायिक हो। निजी समस्या यो सकिन्छ त्यो सकिँदैन, महावीर पुनले निजी समस्यालाई दिने जवाफ यही हो। यसलाई उत्कृष्ट आन्सर भनिन्छ समस्या निजी बोकेर गएको। जब सामूहिक समस्या बोकेर गइन्छ नि, त चुनाव जित तै गर भन्न मिल्छ?
मिल्दैन भने
मैले शिक्षामा एउटा कुरो सुधार गर्नु भनेर त्यो माग बोकेर जान्छ,
फेरि अब उनलाई सजिलो के त भन्दाखेरि म्यान्डेट दिएको छ हामीले त चुनावको, यी अन्य मन्त्रालयहरू त सम्हाल्ने हो, व्यवस्थित मात्रै गर्ने हो।
त्यो त गर्न नसक्ने भए पछाडि नआउने काममा लगाइदिए पछाडि सिद्धिगयो नि। अर्थ मन्त्रालयमा छुन सकेनन्, थ्रेटन बढी आयो होइन। अब म जान्छु भन्दा भन्दैको एकचोटि पुगेर आएँ, प्रस्ताव राखेर आएँ होइन, सचिवज्यूहरूसँग बसेर म दोहोऱ्याएर जान्न, किनभने उनी गर्न सक्दैनन् भन्ने कुराको पर्दाफास भयो। अहिले उनले के भने अस्ति रामेश्वरले, मैले टेरिफको बारेमा र ट्याक्सेसनको ट्याक्सको बारेमा र राजस्वलाई चुहावट नियन्त्रणको बारेमा केही गर्छु भनेर लागि परेको, चुनावको बैठकमा बस्दा बस्दै त्यो काम मैले गर्न नभ्याउने हो भने मैले सक्दिनँ भने होइन, त्यो डाइरेक्ट शब्द होइन।
हो, मबाट पार लाएन भनेकै हो।
चुनाव जरुरी हो, चुनाव हो जरुरी। अनि ल मलाई भन्नुहोस्, चुनाव यो देशको लागि खाँचो अहिले के को लागि खाँचो? चुनावले परिणाम के दिन्छ? अब त हामी चुनावको परिणामलाई पनि हेर्ने भयो नि त, डाका छानेर लिएर हिँड्छ,
चुनावले के परिणाम दिन्छ म भन्छु, चुनावले काङ्ग्रेसभित्र पनि राईदलो मचिन्छ, एमाले भित्र पनि राईदलो मचिन्छ, माओवादीभित्र, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि राईदलो, समाजवादी, मधेसवादी, कुलमानले पार्टी खोल्छन्, फेरि नयाँ नयाँ पार्टीहरू जन्मिन्छन्, अनेक थरी पार्टीहरू आउँछन्।
के पनि हुँदैन त्यो केही नै। त्यो चुनाव सुन्नु सुन्नु सुन्नु, त्यो चुनावभन्दा अगाडिको रमिता त्यो भोट चल्या बेला, सुन्नु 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 सुन्नु, भोट चल्या दिनको सुन्नुहोस् न, भोट चल्या दिनको तपाईँ पिकनिक जाँदाखेरि पनि रमाइलो त्यही हुन्छ नि, कोही दाउरा खोज्न जाने होइन, कोही के गर्ने आगो बाल्ने, कोही चामल डढाउने, कोही तरकारी काट्ने, कोही मासु उ गर्ने, कोही प्याज केलाउने, कोही आगो बाल्ने, कोही पानी लिन जाने, कोही तरकारी पखाल्न जाने, अझ खसी काट्न पर्ने छ भने कोही पानी तताउन थाल्ने, कोही खसी काट्न थाल्ने, कोही भुत्ल्याउन थाल्ने, कोही टुक्र्याउन थाल्ने, जम्मै हुन्छ त जाब एक छाक खाने काममा।
त्यही त चुनावले दिने त्यही हो त। यी चुनाव भनेपछि ल हेर्नुहोस्, दसैँ आयो,
त्यो त त्यही नै हो चुनावको। त्यो प्रक्रिया, यो राष्ट्रिय प्रक्रिया, त्यो एउटा टिमको प्रक्रिया, पिकनिक प्रक्रिया, प्रोग्राम, एउटा समूहको प्रक्रिया, यो राष्ट्रिय प्रक्रिया, त्यति मात्रै हो। परिणाम के त? परिणाम त चुनावबाट आउने त परिणाम हामीसँग स्थायित्वको पनि छैन, निरन्तरताको छैन, कन्फर्म सध्य मान्छे आउँछ भन्ने छैन होइन। अनि त्यसमाथि अहिलेसम्मको के बहुदलीय व्यवस्था र प्रजातान्त्रिक व्यवस्था, यो व्यवस्थाको मेरुदण्ड भनेको चुनाव हो भन्छन् यिनीहरू। यो व्यवस्थालाई म अस्तिदेखि हेरेको छु, यो डेमोक्रेसी भन्छन्। के अरे यो व्यवस्थाको नाम? लोकतन्त्र कि के अरे
यो त लोकतान्त्रिक गणतन्त्र नेपाल,
गणतन्त्र नेपाल होइन। व्यवस्था त लोकतान्त्रिक भनिएको छ है, प्रजातन्त्र गणतन्त्र त त्यो स्वरूप राज्यको राजा छैन भने न हो।
लोकतान्त्रिक गणतन्त्र भनेको छ।
गणतन्त्र भने कि राजा हुन्छ कि गणतन्त्र हुन्छ, कि राजतन्त्र हुन्छ कि गणतन्त्र हुन्छ। राजा भए राजतन्त्र, राजा नभए गणतन्त्र। त्यसको त होइन गाँडगुणका कुरा त हामीले गर्नु परेन। व्यवस्था के त भन्दाखेरि हामी अटोक्रेसी, मोनार्की, अनि डिक्टेटरसिप, मार्शल ल, डेमोक्रेसी, यिनै होइन फर्मुला।
हामी डेमोक्रेसीमा छौँ, हामी डेमोक्रेसीमा छौँ, त्यसरी विभाजन गर्नु होइन।
यसलाई डेमोक्रेसी चाहिँ कसले परिभाषा गरे चाहिँ कुन चाहिँले
तपाईँले त्यसरी विभाजित गर्नुभयो भने हामी डेमोक्रेसीमा छौँ, त्यो त क्याटेगोरी अनुसार भन्न पर्यो नि
कसरी अनि यसलाई डेमोक्रेसी भनिन्छ? ल भन्नुहोस्, सूर्य थापासँग मेरो 10% प्रजातन्त्र छ, त्यसले उपभोग गर्न पाउँछ? सूर्य थापाले पार्लियामेन्टको मेम्बर हो, बहुदलीय व्यवस्थामा एउटा दलबाट जितेको सभासद हो, उसँग मेरो जति डेमोक्रेसी छ प्रयोग गर्न पाउँछ?
हो,
पाउँछ।
पाउँदैन।
विष्णु पौडेलले पाउँछ?
ऊ स्वतन्त्र छैन नि त, ऊ स्वतन्त्र छैन, छैन
विष्णु पौडेलले पाउँछ? छ। अहिले प्रदीप ज्ञवालीले पाउँछ? सबको माओवादीमा भएका र माओवादीमा टिकेका प्रचण्डका दासहरू, दास स्वतन्त्रता हुन्छ, दास स्वतन्त्र हुन्छ, त्यसलाई प्रजातन्त्र भनिन्छ, भनिन्छ।
भनिएन।
अनुशासनमा बसेर डेमोक्रेसीको युज हुन्छ। ल मैले खुलेआम भनेजी गरेर बोल्न सक्छ काङ्ग्रेसको अहिलेको टिके डाक्टर टिके महतले, टिके महतले सेरेको दायाँ बायाँ लाग्न सक्छ। नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति पाएको कार्यवाहक सभापति पाएको अहिलेको काबा सभापतिको पूर्णबहादुर खड्का चुइक बोल्न सकेका छैन।
पूर्णबहादुर खड्का
कारण के? नायबी शासन छ। दबदबा कहाँ छ? भाउजूको न्यायालयमा। भाउजूको आदेशभन्दा दायाँ बायाँ हिँड्न नसक्नेले डेमोक्रेसी चाहिँ कहाँनिर छ रे त्यहाँनिर? प्रजातन्त्रका कुराहरू गरेर अनि ठुलो कुरा गर्ने काङ्ग्रेसको विधि विधानभन्दा बाहिर गएर काङ्ग्रेसका नेताहरूले बोलेजी गरेर बोलेका मान्छेले विपक्षमा भोट हाल्न पाएको छ?
छैन,
प्रचण्डका बाउ छोरीलाई मुख छाड्यो, त्यो मुख छाडेको युट्युबले प्रचार गर्यो, युट्युबले प्रचार गरे पछाडि त्यो मुख छाड्ने को भने ज्ञानेन्द्र शाही रहेछ। ज्ञानेन्द्र शाहीलाई जब मैले चिनो भन्ने कुरो थाहा पाए पछाडि राजेन्द्र ओलीले टिकट दियो। राजेन्द्र ओलीले टिकट दिइसकेपछि जुम्ला गयो, जुम्लाबाट चुनाव लड्यो। चुनाव लड्दाखेरि नेपाली काङ्ग्रेसले भोट हाल्यो। फेरि कसले भोट हाल्यो? राजेन्द्र उसलाई नेपाली काङ्ग्रेसले भोट हाल्यो हो।
नेपाली काङ्ग्रेसले।
नेपाली काङ्ग्रेसको रुखेको भोट लिएर आएर त्यो भोट लिएर आएर सर्लक्क आएर पार्लियामेन्टमा छिरेको, छिर्ने बित्तिकै फेरि पृथ्वी गोलो छ, राजेन्द्र ओलीले हुइप लगायो, त्यही प्रचण्डलाई धब्बा लगायो। What is democracy? प्रजातन्त्र के?
होइन, तपाईँले यति भनेपछि त डेमोक्रेसीको परिभाषा पनि फेर्नुपर्ने स्थिति आयो।
प्रजातन्त्र उसको आफ्नो इच्छा बस्न पायो, पायो,
होइन, हिजो उसले गएर जनतालाई के गफ दियो त्यो भन्ने गफसम्म सुनाउन पाएन त्यहाँ आफ्नो इच्छाले।
यो पायो पायो कहीँ। अनि नेपाली काङ्ग्रेस अहिले सबै दास। हेर्नुहोस् है, अब मैले
भनेपछि त यो देशमा त स्वतन्त्र भनेको नि एकजना मान्छे मात्रै रहेछ, ज्योति मगर, होइन,
हो बडा मजा मान्छे, एकदम सुइटेबल मान्छे भेटाउनु भयो हो, उही हो, बुरुको उब्रेनी हुन्छ, खुरुक्क गराइदिने हुन्छ, जे बोले नि भयो, जसो गरे नि भयो।
जसलाई प्रजातन्त्र छ,
ए हो, फुल फेज डेमोक्रेसी त्यहाँनिर छ। अहिले जसलाई जसो भनिदिन नि मिलेको छ, नाचगान जम्मै गरे नि छ, डेमोक्रेसी पाए होइन।
नाचगान पनि गरेको छ, देशको बारेमा पनि बोलेको छ, समाजको बारेमा पनि बोलेको छ।
जो यी समाजका ती राजनैतिक व्यक्तित्वहरूभन्दा त ज्योति मगर त धेरै हाई लेभल डेमोक्रेट हो नि त।
फेरि राजनीतिक सुझबुझ पनि देखिन्छ उनीमा त हेर्ने हो भने त।
कस्तो कुरो गरे नि। अब बिहानदेखि बेलुकासम्म जहाँ हेरे पनि त्यही पोलिटिकलले मात्रै असर पारेको छ त, अनि के गर्नु त?
बिचरा बाध्य भएर अब म पनि बार बारमा लाग्नुपर्ने भयो, अनि नेता बन्न पाइँदो रहेछ, यहाँ ठुलै मान्छे बन्न पाइँदो रहेछ भनेर व्यङ्ग्य गर्दैछिन् उनी।
ए सुन्नुहोस् न, अब त्यो व्यङ्ग्य सुन्नु न, त्यो एउटा एउटा कुराहरू राखे पछाडि उनले पनि लेखिन् होइन। उनी मैले भनेको छु ज्योति मगर भनेको होइन सांस्कृतिक व्यक्तित्व मात्रै होइन, सांस्कृतिक हो नि त, के के संस्कृति कल्चरलाई यो एउटा के भन्छन् होइन, सांस्कृतिक रूपमा कार्यक्रममा मात्रै होइन, उनी अब साहित्यिकमा पनि आइपुगेकी छिन्।
सांस्कृतिक नै भयो,
मैले एक दिन स्ट्याटस हेरेको थिएँ होइन, कला क्षेत्रको सांस्कृतिक पाठमा त्यो पाठमा मात्रै नभएर उनी साहित्यमा पनि आइपुगिसकेका छन्।
पाटोमा मात्रै नभएर साहित्यमा पनि
एक दिन मैले त्यो स्ट्याटस हाने देखेको थिएँ, स्ट्याटस ठ्याक्कै याद आएन, तर यिनलाई अब सांस्कृतिकमा कलाकार मात्रै होइन, यी साहित्यिक कलाकार पनि भन्न दिन मिल्ने रहेछ भनेर होइन मैले त्यो पनि उनलाई त्यो स्ट्याटसबाट काउन्टमा राखेको थिएँ। अब मैले के भनेको भनेदेखि यो देशको चुनावको जरुरी होइन, यो देशको जरुरी के हो, वास्तविक आवश्यकता के हो, त्यसमा जानुपर्छ। मैले कता कुन लेभलतिर पढेको थिएँ, इन्टरमिडिएटतिर कता कता पढेको छु होइन, म्यान लिभ बाई लभ या के छ त्यो टाइटल, त्यस्तै होला सायद, त्यो रसियन कथा होला, रसियन कथै छ क्या। एन्जल आउँछ, मान्छे केले बाँच्छ भन्ने कुराको त्यसको म अब नेपालीमा अलिकता सार मात्रै भनिदिन्छु।
सार बताइदिनु।
मान्छे केले बाँच्छ भनेर त्यो एन्जललाई यमदूतले लिन पठाएको त्यो मान्छे होइन, त्यो गर्भवती मान्छे गर्भवती हुँदै थिए, गर्भवती भएको मान्छे भर्खर जन्मेका बच्चाहरूलाई दुध खुवाउने मान्छे हुँदैन, एन्जल आफै आउँदै थियो, हाम्रो लालु र काल जस्तो त्यति बेला काल पनि देखिने गरी आउँथ्यो भने र त्यहाँ पनि देखेर आउने कथा रहेछ रसियामा पनि। त्यो काल आइसके पछाडि उसलाई ती बच्चाहरू जुम्लेका बच्चाहरू देखे पछाडि होइन माया लाग्यो र उसले नलिकन गए, उसको प्राण लिएन। प्राण नलिए पछाडि तुरुन्तै होइन उताबाट यमदूत यमराजै आयो भनौँ न, यमराज आफै सँगै त्यहाँ आए पछाडि ऊ सुत्केरी भइसके पछाडि धारामा गएर त्यो बच्चाहरूलाई दुध सुत खुवाएर सुताएर धारोमा गएर नुहाउँदै हुन्छन् के होइन। त्यो कथा नेपालीसँग पनि अलिकति मिल्छ। ज्वरो तान्दै पछाडि लडेर ती मर्छिन् होइन, उनी मर्छिन्, ती बच्चाहरू टुरा हुन्छन्। अनि त्यो कथामा के छ भनेदेखि एन्जललाई लिएर गएर मान्छे केले बाँच्छ त पत्ता लगाएर आइज भनेर भन्छ। अनि त्यस पछाडि गएर एउटा कुरो मान्छे केले बाँच्छ, अर्को कुरो छ मान्छेको वास्तविक आवश्यकता के हो र होइन, अनि त्यस पछाडि गएर मान्छेको दुःख के हो भनेर तिनवटा कुराहरू दिएर पठाउँछ। त्यो मान्छे आउँछ तल, जुत्ता सिलाउने ठाउँमा एउटा नाङ्गै बसिया देखिन्छ त्यो जाडोमा होइन, मान्छेसँग के हुन्छ भन्ने कुराको उसले पाउँछ। त्यतिखेर ऊ नाङ्गै हुन्छ। अनि एकजना व्यक्तिले उसलाई के गर्छ भनेदेखि एकजना व्यक्तिले उसलाई चाहिँ आफ्नो ह्याट र त्यो कोट लगाउनु दिन्छ। कहाँ भन्दा रसियामा। टेम्परेचर कति? -40 डिग्री होइन, -30 डिग्री 35 डिग्री। त्यो हिउँमा कठ्याङ्ग्रेको मान्छे घर लिएर जान्छ। उसले घर लिएर जाँदाखेरि श्रीमतीले त्यहाँ घरमा पनि खानेकुरो हुँदैन, गाली गर्छ। आधा पाहुना लिएर आयो, त्यो पनि आफ्नो लुगा लाउनु दिएछ। उसलाई आफ्नो लुगा लोग्ने लगाएको लुगा उसले लगाएको देख्नु नहुने, त्यहाँ झगडा पऱ्यो। ए भनेपछि उसले एउटा कुराको एन्सर पायो उतापट्टि पठाएर। मान्छेलाई लोभ कति हुन्छ, मान्छेलाई को छ भनेर चिन्दैन, उसलाई लोभसँगको मतलब हुन्छ भनेर मान्छेमा लोभ हुन्छ भन्ने कुराको पत्ता लगाउँछ उसले। अनि दोस्रो पटक उसलाई त्यो बच्चाहरू थिए नि दुईवटा जुम्लिया बच्चाहरू, त्यो दुईवटा जुम्लिएका बच्चाहरूको पनि त्यहाँ त्यही नजिकै हुन्छन्, तिनीहरू हुर्किँदै गरेका हुन्छन्, तिनीहरूलाई देख्छ। अनि यसो एकछिन हेरेर बस्छ। अनि एकछिन पछाडि उसलाई के हुन्छ भनेदेखि एउटा मान्छे आएर त्यो जुत्ता सिलाउने मान्छे हुन्छ क्या, जुत्ता सिलाउनु दिया हुन्छ, अर्डर दिन्छ, त्यो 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 घरकै ऊ हो, क्वालिटेड कपडाहरू सिलाउने हुन्छ, जुत्ता सिलाउँदै गर्दाखेरिको जुत्ता सिलाउन दिन्छ त्यसलाई। जुत्ता सिलाउन दिँदाखेरि त्यहाँ अब मैले सबै ठ्याक्कै एक्चुअल भएन, त्यो दुईवटा बच्चाहरूलाई, त्यो जुम्लिया बच्चाहरूलाई देख्छ। त्यो देखे पछाडि उसले अर्को एन्सर थाहा पाउँछ। अर्की नै आमालाई लिएर आउँछिन् कि उसलाई जुत्ता सिलाउनु लिएर आउँछिन्, गर्छन्। ती टठिला पठिला हुन्छन्, सुकिला लुगा लगाएका हुन्छन्, रुष्टपुष्ट हुन्छन्। अनि त्यस पछाडि लिएर आएर देखाउँछ, ओहो तिनीहरू त आमाले दुध खुवाएन भने त मर्छन् भनेर भनेको थियो, उसले त त्यो दया गरेर छोडेको थियो। तिनीहरू त अलि ठुल्ठुलै भइसकेका, तिनीहरू त्यही जुत्ता पसलमा आइपुगे। भने पछाडि मान्छे केले बाँच्छ भनेदेखि म्यान लिभड बाई लभ, मायाले बाँच्छ, प्रेमले बाँच्छ।
प्रेमले बाँच्ने हो मान्छे।
प्रेम गर्ने अर्को भइहाल्छ नि, तिनीहरूलाई त पालो त अर्काले, आमा मरेर के फरक पऱ्यो। दोस्रो एन्सर पायो। तेस्रो एन्सर, मान्छेलाई के कुराको जानकारी हुँदैन भनेर सोधेको थियो होइन। अनि त्यस पछाडि गएर सर गयो, त्यसको एन्सर उसले थाहा पाए पछाडि, तिनवटा एन्सर थाहा पाए पछाडि त फर्केर आउन पाउँछस् भनेर पठाइदिएको थियो। त्यो एन्सरले ऊ वेटिङ गरेर बसिरहेको थियो। एकजना महासेठ के महाजनले, त्यो गाउँको महाजनले लिएर आएर बजारबाट गएर एकदम हाई क्वालिटीको छाला लिएर आउँछ र त्यो जुन बुचर छ जस कहाँ उसले काम गर्छ त्यसले पनि काम राम्रै गर्यो, एन्जलले पनि, उनीहरू दुईजना मिलेरै बसेका छन्, त्यसलाई पनि हत्याउडे भयो, धेरै सहयोग भइरहेको थियो। त्यो सहयोग हुँदाखेरि त्यो मान्छेले के गर्यो भनेदेखि यसको जुत्ता सिलाइदिए भन्छ, जुत्ता। अनि जुत्ता सिलाउन लाउँदाखेरि अब ऊ पनि गरिबै छ, हेर्नुहोस् त्यो छालाको यति महँगो छाला छ नि, त्यो महँगो छाला सर सर काटेर चप्पल सिलाइदिन्छ। जुत्ता सिलाउनु भनेको थियो, चप्पल सिलाइदिन्छ उसले। हेर्नुहोस् है, अब त्यसलाई हेडाक साउलाई पुरै टाउको दुख्छ उसलाई रनन्न होइन। अनि त्यसले के भन्छ भने अब बर्बाद बनाइदियो, अब यो छाला मैले कहाँबाट ल्याउने, पर्सि मेरो एउटा ठुलै पार्टीमा जानुपर्ने छ, त्यो पार्टीमा यो जुत्ता लगाएर जानुपर्छ, तैँले कुनै पनि हालतमा भोलि मलाई तयार गरेर दिनुपर्छ भनिएको छ। अब सहर कतिखेर जानु, छाला कतिखेर ल्याउनु, परिहाले पनि पैसाले अब दिनु चाहिँ के, रोएर बस्या हुन्छ। भोलिपल्ट क्या, अब भोलिपल्ट बिहान त पर्सिपल्ट त ऊ डेलिभरी लिन आउँछ, घोडामा चढेर दौडिँदै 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 आउँछ। अनि के भन्छ थाहा छ, पाउनुहोस् तपाईँले यहाँ सुन्नुहोस् त, त्यो हिजो हामीले जुत्ता सिलाउन दिया छाला छ नि, त्यो छाला तपाईँले जुत्ता सिलाइसकेका त छैन नि, छैन नि भनेर सोध्छ क्या उसले। अनि त्यसो भने पछाडि ऊ त बोल अकनु भोक पर्छ, छाला जुत्ता चप्पल बनाइसक्यो, त्यो तपाईँले चलाएको छैन भनेदेखि त्यसबाट तुरुन्तै चप्पल बनाइदिनुहोस् त, त्यो जुत्ताको त्यही छालाको चप्पल बनाइदिनुहोस् त।
तुरुन्तै चप्पल बनाइदिनुहोस् होइन, त्यो भने पछाडि चप्पल बनाइदिनु, अलरेडी चप्पल छ त्यहाँ बनिसकेको छ। अब उसको त समस्या जम्मै हल भयो नि त। अनि त्यसो भने पछाडि उसले के भन्छ, सर्लक लिएर चप्पल भन्छ। किन भन्छ उसले, उहाँ त आज बितिसक्नुभयो, बितिसक्यो हुनाले उहाँलाई त्यो जुन उममा राख्नु पऱ्यो नि त, त्यो च्यानमा लिएर गएर च्यानमा गाड्ने ठाउँमा चप्पल लगाएर राख्नु पर्ने रहेछ कल्चर त्यो होइन। अनि उसलाई चप्पल त उसले पहिला एन्जललाई त पहिल्यै थाहा छ यो भोलि मर्छ भन्ने कुरो, एन्जलले चप्पल बनाइदियो। अनि त्यस पछाडि त्यो चप्पल उसले लिएर जान्छु भने पछाडि चप्पल, ओहो यसले तपाईँको जुत्ता बनाएको ठाउँमा चप्पल सिलायो भनेर मलाई आज रातभरि निद्रा लागेको थिएन, अहिले तपाईँले त्यसो भन्नुभयो। अब भगवान् पनि कस्ता हुँदो रहेछन्, यसलाई मती पनि त्यही लगाइदिएछन्। मैले यो मान्छे निकालेर कहाँ जा भन्नु काहीँ कतै केही नभएको, धेरै सहयोग गरेको थियो, यसलाई निकाल्न नि सक्दैन थियो, तपाईँको तिर्न नि सक्दैन थियो, कस्तो गाह्रो अवस्था थियो। तर तपाईँले आज यो भन्दाखेरि चप्पल आएछ, म जोगी भनेर यसो गरेर। अनि त्यस पछाडि गएर उसले एन्सर थाहा पायो एन्जलले। मान्छेलाई
मृत्यु र भविष्य थाहा हुँदैन,
आफ्नो वास्तविक आवश्यकता थाहा हुँदैन, वास्तविक आवश्यकता चाहिँ मान्छेलाई थाहा हुँदो रहेछ। अब भोलि पर्सि, भोलि मर्नु छ, पर्सिको लागि त्यसलाई महँगो जुत्ता
देशलाई लानु छ होइन, देशलाई लानु छ सही ट्र्याकमा, हतारो छ चुनावको, भएको यही हो,
ट्र्याकमा चुनावको। अनि वास्तविक आवश्यकता मन्दी, वास्तविक आवश्यकता मान्छेलाई जति कमाए खान नपुग्ने अवस्थाको, वास्तविक आवश्यकता अवसरको सिर्जना, वास्तविक आवश्यकता शिक्षामा परिमार्जित, वास्तविक आवश्यकता संविधानमा संशोधन, आवश्यकता यी गर्छ के चुनाव आउँछ को डाटा। अब त्यो सदन पछाडिको चैतको 13-15 गते यो चुनाव भयो भने तपाईँले र मैले यसरी थाप्ला हात लाएर धिक्कार होस्, कस्तो चाहिँ मान्छे चुनेर पठाइएछ भन्नुपर्छ, गरिएको रहेछ भन्नुपर्छ।
यत्तिकै लागि चुनाव गरेको रहेछ भन्न पर्यो।
7वटा मिल्दा नि बहुमत पुग्दैन, ती खिचातानी देखिहालिन्छ, मती कस्तो छ रविलाई हेरे पछाडि थाहा भइहाल्छ। No not again, let's go once again. जित्या भोलिपल्ट भोट गइसकिहाल्यो, गएको अधिकार। भोट एउटा जाब हो मतपत्रमा छाप लाउनलाई र त्यसबाट भोलिको परिणाम नआउने करिन्सलाई आवश्यक के भने नि, वास्तविक आवश्यकता के त जनताको?
तर यति बेला त एमाले पनि लाग्यो, दल दर्ता गरेर काङ्ग्रेस पनि लाग्यो, सरकार मक्ख छ चुनाव गराउँछु भनेर। अझै एमालेमा त अब ईश्वर पोखरेल ओलीसँग भिड्ने, चुनावले अलिकति वातावरण पर्यो नि।
यो ओलीसँग ईश्वर पौडेल पनि भिड्नुपर्छ, नेपाली काङ्ग्रेसमा पनि विचलन आउनुपर्छ। यी कुराहरू भनेका शुभ सङ्केतहरू हुन् होइन। भनिहालेँ नि मैले, ओलीको अहिले चुनाव गर्नु हुँदैन, यस्तो सरकारको चुनाव के सरकारले गराउँछ, यो चुनाव हुँदैन, नहुने चुनावमा हामीले किन भाग लिनु पर्यो हो?
तर जो एमाले दुईटा अस्त्र फाल्यो नि, भनेको अर्थ दल दर्ता गरेर चुनावमा पनि जाने, यता संसद पुनर्स्थापना गर्नुपर्छ भनेर पनि लाग्ने।
सुन्नु सुन्नु त्यो म भनिदिउँला, म होइन म भनिदिन्छु, परेन, म तपाईँलाई भनिदिइहाल्छु नि, यस्तो हुन्छ क्या तपाईँलाई म भन्छु क्या, तपाईँको यो एमाले चुनाव गर्नु हुँदैन भनेको छ नि, यसमा ओलीकोले गर्नु हुँदैन भनेको ठाउँमा नेकपा एमालेको ठाउँमा खम्बा भएर उभिने बोधराज नेउपाने चुनाव गर्नु हुँदैन। तर उद्देश्य फरक छ। ओलीले भने उताबाट यता फर्केर भने हो, मैले भने ओलीपट्टि फर्केर भने हो, भने शब्द एउटै हो। हामीलाई चाहिएको हो तल खोलामा पुल चाहिए हो, मलाई पारी जान चाहिए हो, ओलीलाई वारी आउन चाहिए हो। काङ्ग्रेस र एमालेलाई चुनाव चाहिँदैन। तपाईँले त्यो निर्वाचनमा दर्ता गरे बाहिर निस्केर बोले भनेर नभन्नुहोस्। कोर टिममा चुनावमा जान्छु भन्ने मान्छे छैन, केन्द्रीय समितिमा चुनावमा जानुपर्छ भन्ने मान्छे छैन।
किन हिम्मत नभएर?
जितिन्छ भन्ने ग्यारेन्टी नभएर, जितिन्छ भने भए गइहाल्थ्यो नि केटाहरू।
ए जितिन्छ भन्ने ग्यारेन्टी नभएको कारणले गर्दाखेरि एमाले
अहिले टिके महतले यो करोडौँ पैसा जडेर जेल बस्नु पर्ने व्हाइट बडीलाई आँखा चिम्लेर सपोर्ट गर्नुको कारण के?
ऊ हुँदासम्म सही उसको चल्छ टिकटमा।
ऊ नभएसम्म मैले पाउँदिनँ टिको लाउन, टिको लगाइदिने मान्छे नभए त टिको लाउनु पाइयो, निधार खाली बसेन। अनि त्यस पछाडि गएर पदीय दायित्वमा उसको सपोर्ट नभइकन न पूर्णले जित्छ, न न्यून भिजिबिलिटीको काम लाग्छ, न स्काउट खड्काको इज्जत छ, न छाला जुत्ता चौधरीको रहन्छ, न हो त्यो सुडानी सिटौला काम लाग्छ, सुडानी सिटौला न बालमन्दिर सिंह श्रेष्ठको औचित्यता छ, न टेरामस भयो भने यता पर्छ, न टेरामस खड्का लाइन लाग्छ। यी सबै नेपाली काङ्ग्रेसले काङ्ग्रेस शुद्ध भयो मैलो गयो भन्दाखेरि पहिला हट्न पर्ने यी काला काला दाग यिनै होइनन्, यिनै होइनन्,
अब निवारण गरिदिनु हो तपाईँले, त्यही त होला नि।
यी दाग होइनन्। ती दागहरूलाई सेरो नभए जोइँदै जोइँदैन। अनि बरु लुगै कालो बनाउ न, दाग त देखिँदैन नि,
ए अलिअलि दाग त लाग्यो लाग्यो, पुरै कपडै कालो बनाइदियो दागै देखिन्न।
लाग्यो। अब पुरै कालो बनाइदिउँ कसैले दाग देख्दैन। यिनीहरूको लक्ष्य त्यो हो होइन, लक्ष्य त्यो। अब यिनीहरूलाई चुनावमा गएर जितिन्छ भन्ने छ, अनि यिनीहरू भित्र बसेर बैठकमा चुनावमा कसरी जाने भनेर छलफल गर्छन् कि चुनाव कसरी बाँड्ने भनेर छलफल गर्छन्? तपाईँले एमाले मान्छे निकालो भने भर एमाले ढुक्क छ, एमाले त एक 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 भोटको हिसाब राखेको छ, भोट कति घट्यो भन्ने कुरो जम्मै थाहा छ उसलाई, अपडेट छ। ऊ क्रियाशील सदस्यहरू के सक्रिय सदस्य बढाउने बेला एकजनालाई तिनजनाको जसरी नै बनाउनु भनेर त्यहाँ सक्ले तिनजना बनाए, नसक्ले भानिज हाले कि भान्जो हाले कि भान्जी हाले कि श्रीमती हाले कि छोरो हाले, त्यसरी 6 लाख पुऱ्याएर देखाएको छ। आर्टिफिसियल। हिजो 6 लाखका 4 लाख कार्यकर्ता हुँदाखेरि 32 लाख भोट लाग्थ्यो, आउँथ्यो, एउटा क्रियाशील सदस्य बराबर 8 भोट थियो। अहिले 2 भोट छैन, एउटा क्रियाशील सदस्य बराबर 2 भोट छैन। त्यो एमालेलाई जानकारी छ। अनि त्यत्रा तैँले कानदेखि जस्तै आँखा फुटे भन्ला फेरि अर्काले लेख्दाखेरि होइन, त्यो आँखा फुटे भन्नेलाई नि जवाब छ मेरो। 6 लाख पनि भोट नभएको राप्रपाले राजा आउँदा दिन चाबेलको बाटो देखिनेस् रे केटा, भोट कति थियो राप्रपाको देखिनेस् रे केटा। अनि गणतन्त्रको रक्षार्थ कार्यकारी प्रमुखले बोलाएको जुलुसमा भृकुटी मण्डपमा मासुभात भन्ने समूह र रत्न पार्कमा राजेन्द्र ओलीका उसकै चेलाका होइन 8 परियाहरू चेलाको पछाडि लागे, गुरु छोडेर उसैको चेलो राजेन्द्र ओलीको पछाडि लागे, भिड कत्रो थियो। भोट त राप्रपा कति रे, अर्को साल फेरि राष्ट्रिय पार्टी हुनेवाला छ।
सम्भावना हेर्दै जाउँ, त्यो फेरि तपाईँ हामीले घोषणा गरिदिन पाइएन।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु न, छ मान्छे आउँछ भने भोट नभए पनि मान्छे हुन्छ के? त्यो सङ्ख्या उसलाई थाहा छ। ऊ चुनावमा जान्छ, जान्छ, ज्यान गयो नि जाँदैन। यी दुइटै चुनावमा जाँदैनन्, चुनाव हुँदैन।
के गर्छन् त बिचरा गरिब गगनहरूले?
अनि सुन्नुहोस्, अब किन दर्ता गरे भन्नुहुन्छ तपाईँले? सुन्नुहोस्, हाम्रा बाले के गरेको थियो भनेदेखि एक मुरी गहुँ पनि छुटाएर राख्नु भएको थियो चुट्ने बित्तिकै। के का लागि? आगे साल गहुँ छर्नुपर्छ बिउलाई, अरू खाने भनेर एक मुरी चाहिँ छुट्टै सेलफोस लिएर गएर प्लास्टिकमा हालेर, सेलफोस भन्ने एउटा चक्की औषधि पाउँछ, किरा नलाओस् भनेर, घुन नलाओस्, घुन पुतलीले नखाओस् भनेर त्यसलाई सर्लक्क सेलफोस हालेर छुट्टै भन्सारबाट पनि यताउति बुढाबुढी कसैले पनि नचलाउनु भनेर त्यहाँ मान्छेको विष भएको ठाउँ भनेर त्यसलाई पहुँचमा पनि नपुग्ने गरी त्यसलाई छुटाउनुहुन्थ्यो होइन।
घुन नलागोस् भन्न
धाना बिउ पनि छुटाउनुहुन्थ्यो, आलुको बिउलाई पनि, आलु पनि किनेर लिएर जाने। आलु रोपे पछाडि त्यो खेतमा गहुँ छरिन्छ, जरुरी छ,
छरिँदै छरिएन, आलु र गहुँ छर्न त मिलेन नि त।
छरिन्छ। तर मेरो बाले किन गहुँ पनि राख्या, तोरी पनि राख्या बिउ, अनि आलुको बिउ खोज्नु किन हिँडे
जे पनि पर्न सक्छ, आवश्यकता जे पनि पर्न सक्छ।
हो? आलुको बिउ नपाएदेखि गहुँ छर्नुपर्छ।
आलु रोपियो भने इनकेस खानै अभाव भयो भने त्यही बिउको गहुँ भयो भने खानु पर्छ।
गहुँमा होइन, आलु रोप्यो, आलु रोपे पछाडि त गहुँ भोलि त पखालेर फेरि पिठो रोटी खानलाई समस्या भएन, तर बिउ नै भएन भने त कहाँ जाने, कहाँ जाने होइन?
हो,
अनि तेलन पनि अलिकति चाहियो, तोरी नै भयो भनेदेखि गाउँमा अलिकति भित्र हालिदियो भने तोरी पनि त निस्किन्छ।
काङ्ग्रेस एमाले बिउ जोगाउन लागे।
हो, यो निर्वाचन आयोगमा गएको भनेको बिउ राख्या, तर उनीहरूलाई उद्देश्य के छ भने नगदे बाली रोप्ने तरिकाले हिँडेका छन् यिनीहरू, नगदे बालीको बिउ खोजिरहेछन्। यहाँ चाहिँ नगदे बाली भेटिएन भने त गाउँ छरिदिनु पर्छ नि त, हो यति हो।
त्यो नगदे बाली यो संसद
त्यसका लागि दर्ता गरे। चुनावमा होमिएको छ भने रामशाह पथमा किन होमिन्छ?
होमिएकै छन् फेरि।
होमिया छैन। अनि मैले तपाईँलाई भने नि, तपाईँलाई मैले कहिले
होइन, अरूभन्दा नि जस्तो मैले भनेको यो माहौलमा चुनाव कसरी हुन्छ त, मैले भन्न खोजेको के भने जस्तो महेश बस्नेत देशव्यापी रूपमा कुदेका कुदै छन्, अब गुन्डुको गुन्डा गो ब्याक, मान्छेले त्यसरी नारा लाउन सुरु गरे।
हो
अनि अब नेतालाई लहटेर, कुनै एउटा व्यक्तिलाई लहटेर, कुनै एउटा व्यक्तिलाई ल उम्मेदवार जाला रे, उम्मेदवारलाई पनि लहटेर तैँलाई पिट्छु मैलाई पिट्छु, हानान र काटाट गरेर चुनाव हुन्छ त?
एउटा कुरो पर्दैन, त्यस्ता कुरा नगर्नु मसँग, त्यसो गर्नै पर्दैन।
किन लहटेको त त्यसो भए महेश बस्नेतलाई?
तपाईँले नेमार भएन भने, रोनाल्डो आएन भने, जिदाने थिएन भने, अनि अब यस्ता नामहरू कतिवटा छन् हो, छन् होइन? यस्ता व्यक्तिहरू कोही पोर्चुगलका, कोही कहाँका, फ्रान्सका, कोही अर्जेन्टिनाका हो, कोही ब्राजिलका, या हो, ती घगडान घगडानका थिए र पो वर्ल्ड कपको महत्त्व थियो, नत्र वर्ल्ड कपको महत्त्व हुन्छ?
जस्तो मेसी अर्जेन्टिनाका, फ्रान्सका, कोही ब्राजिलका, हो
वर्ल्ड कप आयो भन्नुपर्छ। नेपालमा आएर हाम्रो के अरे त्यो हाम्रो फुटबल खेलाडी के अरे अब के अरे अहिलेका किरण चेम्जोङ होइन, त्यो राखेर हाम्रो के अरे त्यो कमल थापाको भाइ के थापा अरे
किरण चेम्जोङ सबैले चिन्ने नाम, सहज नाम, किपर खेलाडी नै हुन्, मैले पनि बिर्सेँ।
खेलाडी होइन,
कमल थापा आफू त टेनिस हुन्,
होइन सुन्नु न, त्यो अर्को थापा थियो नि त अर्को होइन, खेलकुद समितिमा अलि अगाडितिर होइन, यस्ता कोच बनाएर राखेर होइन, अनि नेपालका अब कुन कुन छन् होइन, यी राखेर होइन, म जम्मै खेलाडीहरू चिन्दिनँ, ल यिनीहरूलाई राखेर वर्ल्ड कपका ती टिमहरूसँग राखेर त्यो दुईटाको कम्पिटिसन भयो भने होइन, हेर्न लायक गेम हुन्छ, हेर्न लायक गेम हुन्छ।
अलि अगाडि हो अहिले। भएन भने काँचै खान्छन्,
काँचो खानु हो र भने कुन चाहिँले चाहिँ टेलिभिजनमा के के होला भनेर हेरेर बस्छ त्यहाँ, राति नसुती नसुती हेर्छ कार्यक्रम।
बस्दैन।
त्यसकारण गो एहेड महेश, छोड्नुहुन्न, छोड्नुहुन्न होइन। अरू मैले ती लुते लाङ्गुरेले केही पनि गर्दैनन्। महेश अब एकचोटि देशव्यापी दौडी बाको पैसा छँदैछ कुद भाइ, नभए बाला तिर्नुपर्ने ऋण फचिन्छ, के मतलब होइन? पहिला व्यवस्थापन नभएको पैसा व्यवस्थापन हुन्छ, टेन्सन छैन महेश, को ठोक्ने बस्ने दोष त मान्छे कुट्या छैन, मुखले कुट्याएन हो।
भनेपछि भुक्ने कुकुर भुक्दै गर्छ, महेश बस्नेत लम्केको छ लम्केको छ,
सुन्नुहोस् होइन, हो अगाडि बढ्या बढे सँगसँगै अर्को पनि भन्छु नि म, जेनजी हो छोड्नुहुन्न त्यसलाई, तब मजा आउँछ क्या चुनाव रोक्नलाई, तब मजा आउँछ चुनाव रोक्नलाई। वास्तवमा घाँडो त मलाई चुनाव हो नि त, जसले परिणाम नेगेटिभ दिनेवाला छ। 64 84मा पुनः निर्वाचन गर्नुपर्छ। हेर्नुहोस्, पुनः
फेरि अर्को 15-20 अरब खर्च,
खर्च हो र भने अस्थिरताको समय लम्बिनु हो क्या,
निकास नपाउनु, जति लम्बियो देशले त निकास पाएन।
निकास नपाउनु, पाउँदैन। अनि तपाईँको जतिन्जेल
तपाईँले सराप्ने समयको समय बढ्नु,
जति अस्थिर हुन्छ तब त्यतिन्जेलसम्म यहाँ तपाईँको लगानी योग्य वातावरण बन्दैन, व्यवसायीलाई व्यवसाय गर्ने जाँगर चल्दैन, अनि मान्छे भौतारिँदै दौडिँदै हिँड्नुपर्ने अवस्था आउँछ। अनि सबैभन्दा बढी न्यु खोजिन्छ हो, त्यसैले खान पाउँदैन। अस्ति पनि गोली लाए त के साउको छोरा लायो र गोली
गरिबका छोरालाई लाग्यो, कोही कोरियन पढ्न भनेर काठमाडौँमा आएका, कोही विदेश जान भनेर लाएका, कोही खाडी जान लाएका।
होइन, उठाइसके पछाडि त जब काठमाडौँ भ्यालीभित्रै पर्दा एउटा कि दुईजना परे होइन झुकिएर होइन, ती पनि धेरै सम्पन्नका त परे होइन, होइन, नत्र अरू जम्मै बाहिरका मान्छे परे हो।
हो,
देख्नु पनि तपाईँले पर्ने नै त्यस्तैलाई हो अप्ठ्यारो जसले विरोध गरो। यो चुनावको निचोड आउँदैन। यसले कि त समग्र गोलमेज सम्मेलन भएर सबै सुधारेर अनि निर्वाचनमा स्पष्ट बहुमत आउने गरी 5 वर्षलाई कन्टिन्यू काम गर्ने गरी वातावरण बनाऊ अनि जाऊ,
निर्वाचनको समेत स्पष्ट खाका होस्, त्यसपछि गर्ने गभर्मेन्टले के गर्छ भन्ने।
खाका बनाएर जाऊ, भोलिको 5 वर्षको गुड गभर्नेन्सको लिएर जाऊ। होइन भने सर्वदलीय समितिबाट हामीले त्यो 59 सालदेखि 2074 साल 73 साल चैत महिनासम्म वैशाखमा चुनाव भएको होइन, 74को 73को चैतसम्ममा होइन सचिवलाई साथमा लिएर संयन्त्रले गाविसका 5 लाख दरले वर्षैपछि बजेट गएकै हो, 15 लाख 20 लाखसम्म जान्थ्यो। मैले त्यही बिचमा स्थानीय निकायमा केही नभएको बेलामा मेरो गाउँ जाने पुल चन्दा उठाएर त्यही गाविसको 3 लाख रुपियाँ पैसा लिएर आएर 14 लाखमा मेरो गाउँ जाने पुल बनाएर आएँ मैले, साथीहरूसँग सहयोग लिएर होइन। न त्यतिखेर मलाई एमाले खुब मजाले सहयोग गरेको थियो तत्कालीन अवस्था म कहाँ रहेको थिएँ,
यो काङ्ग्रेसी हो भनेपछि नदिने।
भएन। पुल बनाउने कसरी हो, यो काङ्ग्रेस हो भनेन। अहिले त तपाईँको तेरो पार्टीले गर्नुपर्ने, मेरो पार्टीले गर्नुपर्ने। अब अहिलेको अवस्थाको विकास कस्तो? खड्ग प्रसाद जम्मै मैले गरेँ भन्छ है। ल अहिले तपाईँको एकछिन पछाडि खोजेर निकाल्नुपर्छ, निकाल्ने, अब प्रिन्ट पनि निकाल्ने, अनि लिएर आएर म देखाउँछु। पूर्व पश्चिम राजमार्गमा बाटो बन्दै गरेको कहाँबाट आएको पैसा, कसले हालेको, किन हाले भनिदिन्छु, लेखेर राखिदिएको छ। एसियन डेभलपमेन्ट ब्याङ्कले विकसित देशले आफैले यति वर्षभित्र बाटो बनाइसक्न पर्ने होइन, अल्प विकसित देशहरूले होइन, अब के त्यो विकासोन्मुख देशहरूले लोन पाउने, सफ्ट लोन लिनै पर्ने, बाटो बनाउनै पर्ने। अनि अल्प विकसित देशहरूले एसियन ब्याङ्कले ग्रान्टसहित राखेर बनाइदिने, ग्रान्ट पनि दिने, सफ्ट लोन पनि दिने। त्यसमध्ये होइन हन्तकालीको देश मेरो, हन्तकालीहरूको ग्रान्ट पनि पाएको छ, सफ्ट लोन पनि ल्याएको छ, दुइटै हालिदिएको छ।
हो,
काम के गर्न पर्ने? मेचीदेखि महाकालीसम्म एसियन हाइवे बनाएको हुनाले त्यो बाटोलाई 10 लेनको बनाउनु पर्ने। भारतले लिएर आएर काकड भिटा जोडिदिइसक्यो, हाम्रो यतापट्टि अझ पनि फित्ता लाएर नाप्दैछ।
उसले ल्याएर टकाटिदिइसक्यो, अब जोडेर लिएर जाऊ भनेर
हो हो। अनि त्यो ओलीले गरे। अहिले मुगलिन पोखराको कसले दिए पैसा? वर्ल्ड ब्याङ्क कि आइएमएफ कि त्यो एसियन डेभलपमेन्ट ब्याङ्क? जापान जाने बाटो कसको रे त्यहाँ? त्यो अहिले बनाइदिए भनेर भनेको ठाउँमा को रे? जाइका। अनि कलङ्कीको बाटो के?
जाइके आउनु पर्यो। होइन, अरू छोडिदिनु न, काठमाडौँको रिङ रोड कसले बनाइदियो भाइ भनेर सोधे भइगयो नि।
पढ्न म त्यही भन्दैछु, आइहाल्छु नि। तपाईँ कोटेश्वरपट्टिबाट साटोपाटीपट्टि सर्लक्क गाडी मोड्नुहोस् अनि यसो हेर्नुहोस्, नेपाल चिन मैत्री लेखा छ।
लेखेकै छ।
अनि त्यो कसले बनाएको? ओलीले। त्यो के अरे त्यो सेतै बनाएको Durbar school, Durbar high school, त्यो कसले बनाएको?
High school
चाइनाले बनाएर ह्यान्डओभर गरे। त्यो चाइनाले बनाएर ह्यान्डओभर गरे। यहाँबाट तपाईँ अर्नीको जानुहोस्, कोटेश्वर गएपछि ढक्क रोक्नुहोस्, ट्राफिक लाइटभन्दा तपाईँ 100 मिटर ओर रोक्नुहोस्, त्यस पछाडि अलिकता आँखा यसो तेर्सो पार्नुहोस्, निपोल नेपाल गुडविल एसोसिएसन लेखेको छ। साँचो त्यहाँ हो, साँचो त्यहाँ हो।
हो हो।
अनि मैले गरेँ भन्ने यहाँ ओली होइन झोली भएको भए पनि हुन्थ्यो काम, त्यति नगरी सुकै थिएन। अनि एक अनि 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 कुनै 8 महिनामा बन्या विकास हुन्, यी डाकाहरू 9 महिने होइनन्, 1 महिना त परिचय गर्दै गयो होला नि।
कसैले विकास र निर्माणको नाटक मञ्चन गर्नु पर्दैन भन्ने हो तपाईँको भनाइ?
यिनका सरकार जहिले पनि 9 महिने होइन।
हो।
अनि एउटाले मात्र दुलैगौँडो बनायो, नागढुङ्गाको दुलैगौँडो बनाउँदाखेरि एउटैले मात्रै बनायो, पैसा हाल्ने जापानिज, सार्वजनिक ऋण हाम्रो थाप्ला, बनाएको दुलो पारे खड्गेले, बर्माले घोपेर। अब मोटरसाइकल छिराउँदा पैसा लाग्ने, सार्वजनिक ऋणको ब्याज पनि तिर्न पर्ने मैले, अनि त्यही बाटो बनेको ठाउँमा पैसा पनि मैले तिरेर चल्नु पर्ने। चाइनाले बनाएर ह्यान्डओभर गरिदियो त्यहाँको पार्किङ एयरपोर्टको, ह्यान्डओभर गरिदियो सिधैमा, उसले बनाए सिधैमा,
हो, उसले ठेक्का लाउनु गयो,
खड्गे ठेका लगायो। अहिले मोटरसाइकल छिराउने बित्तिकै 40, गाडी गुडाउने बित्तिकै 80।
त्यो ठेक्का कसलाई भन्दा मल्होत्रा।
अनि त्यो कसलाई? दीपक मल्होत्रालाई। यसलाई कमाइ खाने ठाउँ, यसले विकास गरेको कि विनाश गरेको, के व्यवसाय गरेको? भन्यो विकास गर्यो व्यवसाय।
व्यवस्था।
यो एमाले जति विकास गर्ने भन्छ जम्मै व्यवसाय हो है, प्रश्न हो। किनभने म तपाईँलाई अर्को पनि भन्छु, काभ्रेमा मदन भण्डारी विश्वविद्यालय बनाउने भनेर लिएर गइयो हो, जग्गा अधिग्रहण गरियो। जग्गा अधिग्रहण गर्ने बेलामा मदन भण्डारी विश्वविद्यालय कहाँनिर पर्छ भन्ने बनाउने भन्ने कुराको निर्णय गर्दाखेरि को थियो माथि? सरकार र हेप्ने बास्कोटा हो। निर्णय थाहा पाउने बित्तिकै 2 लाख रुपियाँ रोपनी चलेको थिएन हामी कहाँ त्यहाँ बारी, 4 लाख 5 लाख रुपियाँ रोपनी भनेर मालपोत कार्यालयका गएर 80% जग्गा उनीहरूले उठाए, सरकारले अधिग्रहण गर्दा दिन कतिमा गर्ने भयो? उही बतासे मोडल 7 लाख जग्गा किन्यो काफ्ले थोकमा, बतासे भट्टराईले हो, बेचो कसलाई?
हो,
चन्द्र ढकाललाई। कतिमा? 29 करोडमा, 29 करोडमा। अब यो दुइटै फेक होइन, 7 लाख किनेकै होइन।
मिनिमम रेटमा पास गरे हुनाले 7 लाख देखिया हो कि होइन?
हो।
यहाँ किन्या त्योभन्दा बढीमै छ, उसले मान्छे मिलाएकै छ, अर्काले पनि 7 लाख त एउटैले कमिसन लड्याएको होला। 1-1.5 करोड कतिमा किनो? अब 7 लाख आम्दानी देखाउन सकिन्छ, 1.5 करोड रुपियाँ बतासले दिए पैसा देखाउन सकिँदैन, त्यही हाले। अब बेचो कतिमा? 29मा। 29मा बेच्या होइन, 12-15 करोड मात्रै लिया हो, हात पर्या हो।
15 हात पऱ्यो होला, अरू कता कता गयो।
अनि चन्द्रले चाहिँ किन त्यो 29 लियो त्यो पनि थाहा छ नि त हामीलाई। चन्द्रले 29 लिए पछाडि केबुल कारको इन्भेस्टमेन्ट कति भयो? जग्गाको मूल्य बराबर भयो नि त, 29 लाख, 29 त भयो नि त, रजिस्ट्रेसन बराबर त चाहियो नि।
कम्तीमा 29 त भइसक्यो।
त्यसको 70% निकाल्दा 22 करोड झिक्ने भयो उसले। 15 करोड झिकिया जग्गाको बैङ्कबाट 22 करोड लाने भयो ग्लोबल आइएमबीबाट, उसकै बैङ्क हो त्यो, व्यवसाय नि उही, बैङ्क पनि उही। ल कि ल होइन, 29 करोड किने जग्गामा 22 करोड 70% लानु पाएन बिजनेस लोन, 7 करोड किन्दै दिन नाफा, गाउँले छोरा बचत।
ल
उसले 29 त्यहाँ भोलि गएर फेरि 29 करोडलाई नै एसेट मोनिटाइज गरेर त्यसको 30% सेयर जनतालाई बाँड्दा दिन, 30% दिन पाइन्छ। फेरि 30 त्यहाँ 90, 9 करोड जतिको जनतालाई फेरि 100 रुपियाँ किताको हारालुच गरेर बेच्न पाइयो। 9 करोड 22 9 33 भयो।
22 9 31 भयो।
अब 33 15मा किनेर 33 किन नबेच्ने? जम्मैको यो सिन्डिकेट हेर्नुहोस् है, यो जम्मै गरे हो कि होइन? अब त्यहाँ पनि जग्गा व्यक्तिले अहिलेको जग्गा किन्ने भनेर सरकारले भन्यो भने नगरपालिकाले मुआब्जा बुझ्ने जति जम्मै नगरपालिकाका कर्मचारी हुन्छन्, बञ्चरे डाँडा 90% चाहिँ त्यहाँको किसान छैन, तिनीहरूलाई त यहाँकाले डिस्टर्ब गरेर भयो, सरकारलाई किन्न बाध्य गराए पछाडि लिया रोपनीको हिसाबले, बेच्ने आनाको हिसाबले 16 गुणा त नाफा छँदैछ, 16 गुणा नाफा होइन एकैचोटि, त्यसका निम्ति किनेर राखे होइन हो।
आयो।
भ्यू टावर उहाँ दमकमा पहिला जग्गा किने दलालहरूले गाउँले छोरा जग्गा बिघाको 3 लाख हो, अब भ्यू टावर बने पछाडि कट्ठाको 3 लाख, कहाँ कट्ठाको 3 लाख, धुरको 3 लाख खायो कसले?
हो।
किसानको छोरा सम्पत्ति बढो। त्यहाँ जग्गा ल्यान्ड पुलिङ गरेर जसको जग्गा हो 200 300 400 बिघा जग्गा ल्यान्ड पुलिङ गरेर अनि 25% आयोजनालाई राखेर 75% जनतालाई डेभलपमेन्ट विकसित जमिन फिर्ता गरेको थियो भने, नलिनटोकको जस्तो गरेको थियो भने सबै गरिबलाई बढेको भाउ पनि त पाउँथ्यो नि, अनि पो विकास हुन्थ्यो त। विकास के? नोट बुवालीमा हाल्ने, जग्गा गएर पहिला किन्ने, सरकार आएर घुस दिने, घुस दिए पछाडि आयोजना त्यहाँ दिने, आयोजना त्यहाँ दिए पछाडि सरकारी रेटा के अरे त्यो बाँदरले छेर्ने ठाउँमा जग्गा किन्ने, भ्यू टावर आए पछाडि विकास भयो नि त। भ्यू टावर पऱ्यो भने पछाडि हामी कहाँ त छ नि त, पहिला काठमाडौँतिर जग्गा बेच्दाखेरि पर परको जग्गा बिक्री हुँदैन थियो कि 67 68तिर लिएर जाने होइन, अनि 25 रोपनी जग्गा किन्ने, 5 रोपनी जग्गा चाहिँ अलिकति माथि टुप्पापट्टि लिएर गएर पुरै घेर्ने, 5 रोपनी चाहिँ बाटो साटो नहाल्ने, अनि लिएर गएर अनिखेर लामाका झन्डा गाड्ने। कपडा किन्न पाइलिन्छ कपडा, किनभने यो गुम्बाले किने, केले किने? गुम्बाले। गुम्बा त्यहाँ भए पछाडि तलको जग्गाको भाउ 3 गुणा भइहाल्यो। 3 गुणामा गाउँले किनिसके, किनिसके पछाडि झन्डा झिदिने, फेरि टुक्रा पार्दिने, गाउँलाई बेचिदिने, गुम्बा किन चाहियो?
नेपालमा भएको पनि त्यही हो, राज्य दोहन कसरी
एमाले विकास त्यही होइन हो कि होइन? मैले नदेखे, नभोगे, थाहा नपाएको। अनि यो कुरो कहाँबाट ल्याएको? गुरु यिनै हुन्।
फेरि नेता बन्छु भन्छन् ओली, तपाईँले अब एमालेलाई पर्दाफास गर्नुहुन्छ।
ए बाबा त्यो म नेता हो, नेता भन्छ के पतञ्जलीले पनि नेता
नेता हुँ म नेता, हामीलाई अपमान गर्ने भन्छन्।
अपमान गर्ने भन्छ होइन पतञ्जली होइन। त्यस्ता त यो देशमा भएको मान्छे सन्तान कस्ता हो मैले थाहा छैन। पुर्खा, मेरा पुर्खा र त्यसको पुर्खा एउटै ठाउँका हुन् हो, इन्द्रावती अगाडिको र उसको अविरल बग्द चाहिँ इन्द्रावतीको त्यो क्षेत्रफल त्यही हो। त्यहाँबाट यहाँबाट गएको त्यहाँ अब उही रामकुमारी झाँक्रीले भने जस्तै मकैको भात खान नपुगेर चामलको भात खानलाई तराई झर्या, ओर ओर नपाए जति पर त्यति सस्तो भेटिँदै जाँदाखेरि सीतामढी पुगे, सीतामढीबाट फर्केर रौतहट आइपुगे। गर्मी भयो भने पछाडि फेरि शीतला फर्किएन हो होइन। अब सीतामढीबाट काठमाडौँ, काठमाडौँबाट ललिता नेपाल, ललिताबाट पतञ्जली।
त्यो महान नेतालाई अपमान भयो, कस्तो कुरो सुन्नुपर्छ यहाँ? पर्छ, हामीले सुन्नु पर्यो होइन?
सुनाएर त सुन्नु परेको त, सुनाएर त सुन्नु परेको।
अनि यस्तालाई तिनलाई छान्नलाई चुनाव तर आउँदैन है, त्यो त खतम, पिक्लिङ टाङ हो त्यो होइन। कसो जेपी नाम छैन,
जबसम्म भनेपछि एउटा निष्कर्षमा हामी पुगौँ, अहिलेको यो सरकार भनेको जेन्जीले दिएको म्यान्डेट भनेको यो देशलाई व्यवस्थापन गर्ने म्यान्डेट हो, चुनाव गराउने होइन। चुनावले समस्याको समाधान हुँदैन।
हुँदैन।
निष्कर्ष यही हो।
चुनावमै समस्या भएको हुनाले चुनावले समस्या दिन्थ्यो, किनभने यहाँ अस्थिरता भएर अब निर्वाचन गरिदिउँ, अति भयो यहाँ होइन, धेरै करप्टेड भए, जेल गए, यताउति भए, अब सांसदको सङ्ख्यै कम भयो। त्यस कारणले गर्दाखेरि हरेक जिल्लामा होइन जनताका प्रतिनिधिहरू कम भयो भनेको भए चाहिँ हामीले निर्वाचन अपरिहार्य हुन्थ्यो। हामीलाई जनताको प्रतिनिधि बढी भएर गाह्रो भएको छ, अझै छान्नु परेको छ। जनता प्रतिनिधि बढी भएर टेन्सन भइरहेछ, अझ छान्नु परेको छ। आउँछ परिणाम के भन्ने कुरो त पहिल्यै थाहा छ त, अपाङ्ग बच्चो जन्मिन्छ। मैले तपाईँलाई अस्ति नै भनिसकेँ नि, डिसअर्डर, आँखा नदेख्ने लङ्गडो जन्मिनेवाला छ हो। मानसिक सन्तुलन बिग्रिएको, आँखा नदेख्ने लङ्गडो सन्तान गर्भमा छ, भिडियो रेकर्ड हेर्दा त्यस्तो देखिन्छ, भिडियो एक्सरे गरेर हेर्दा त्यस्तो देखिन्छ। अब त्यो बच्चालाई सकुशल जन्माएर राख्नुपर्ने चाहिँ किन भने नि, किन जन्माउने भने के त्यसलाई देखि देखि थाहा नपाए पछाडि त आएपछि मार्नु भएन, माया लाग्ला। थाहा पाउनुभन्दा अगाडि नै त्यो छ भने गर्ने के
भनेको आउने यिनै भ्रष्टहरू हुन्, किन बेकारको यो टन्टो गर्नु भन्ने भयो।
होइन? मुटु रोगीलाई गर्भवती बनाउनुहुन्छ?
हुँदैन,
मुटुको भल्भमा समस्या भएर होइन, भल्भको इन्जुरी कि के भन्छ त्यसलाई होइन, त्यो के प्लान्ट भन्छ नि त त्यो खोल्नलाई होइन। अब ओपन हार्ट सर्जरी गरेर लिएर आएको मान्छेलाई महिला हो रे भन्दैमा उताबाट आउन पाएको छैन अनि त्यसलाई गर्भदान गराउने, त्योभन्दा अर्को अपराधी को हुनसक्छ?
त्यो त मिलेन, त्यो त
त्योभन्दा त्यसलाई कति अपराधी भनिन्छ? हो नेपाली जनता याद गर, त्यो मुटुको ओपन हार्ट सर्जरी गरेकी महिलालाई गर्भवती बनाउनलाई नतात तिमीहरू, अपराध लाग्छ है, अपराध लाग्छ, गलत हुन्छ।
गलत हुँदैछ। हवस् न्यौपानेजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।